एरिया इन्फोसिसको युट्युब च्यानलमा स्वागत छ। आज मैले तपाईहरुलाई अरब स्प्रिङको बारेमा केही कुरा भनिदिन गइरहेको छु है। अरब स्प्रिङ भनेको सुरु भएको थियो ट्युनिसियाबाट, ट्युनिसिया भन्ने देशबाट सुरु भएको थियो। त्यस पछाडि इजिप्ट गयो, इजिप्ट पछाडि लिबिया गयो, लिबिया पछाडि सिरिया, सिरिया पछाडि यमन, अरू अरू देशमा पनि भएको थियो यो अरब स्प्रिङ छन त। बहराइनमा, साउदीमा पनि भएको थियो, सबैतिर भएको थियो। तर बहराइन साउदीहरूले कसरी यो आन्दोलनलाई दबायो भन्ने कुराहरू पनि मैले भनिदिन्छु अगाडि। सुरु गरौँ ट्युनिसिया। अरब स्प्रिङको सुरुवात भएको थियो ट्युनिसियाबाट। ट्युनिसियाको झन्डा भयो। बेन अली भनेको चाहिँ ट्युनिसियाको तत्कालीन भनेको त्यति बेला जब यो आन्दोलन सुरु भयो, अरब स्प्रिङ सुरु भयो, त्यति सुरु भएको ट्युनिसियाबाट। त्यति बेलाको चाहिँ त्यहाँको सरकार प्रमुख थिए को भन्दाखेरि बेन अली थिए। अब बेन अलीको जन्म भएको थियो 1936मा। उनले चाहिँ फ्रान्सबाट आफ्नो स्टडी पुरा गरेको थियो, फ्रान्स र युएसबाट। त्यस पछाडि ट्युनिसियाको सेक्युरिटी इस्टाब्लिसमेन्टमा पनि उसले काम गरेको थियो। ऊ चाहिँ 1987मा प्राइम मिनिस्टर भए। 23 वर्षसम्म ट्युनिसियामा उनले सरकार चलाए। उनले सरकार चलाउँदाखेरि ट्युनिसियामा एकदमै बेरोजगारीको दर एकदमै बढी थियो। त्यहाँनिर आफूसँग सर्टिफिकेट भएका मान्छेहरू पनि बेरोजगार थिए। युथ अनइम्प्लोइमेन्टको एकदम महामारी थियो त्यति बेला चाहिँ ट्युनिसियामा। त्यति बेलै अब यो अरब स्प्रिङको सुरुवात चाहिँ एउटा ट्रिगर पोइन्ट भन्ने चाहिँ आगोको झिल्को कहाँबाट सुरु भयो भन्दाखेरि चाहिँ उसको नाम चाहिँ मोहम्मद बौजिजी भन्ने मान्छे एकजना थिए। मोहम्मद बौजिजी चाहिँ उसले चाहिँ मास्टर्स पास गरिसकेको थियो, मास्टर्स पास ग्रेजुएट थियो र अनइम्प्लोइमेन्ट थियो बिचरा। अनि उसले चाहिँ आफ्नो एउटा सानो एउटा सब्जीको ठेलामा सब्जीको व्यापार गर्थ्यो। त्यो दिन चाहिँ थियो 17 डिसेम्बर 2010। त्यो दिन चाहिँ ऊ बिहान सबेरै अरू दिन जस्तै गरेर फलफुलको ठेला लिएर चाहिँ बेच्न गइरहेको थियो। त्यति बेला चाहिँ एकजना फैदा हमदी भन्ने चाहिँ नगरपालिकाको कर्मचारी, नगर प्रहरीले चाहिँ त्यो ठेला खोज्छन् र उसलाई दुई थप्पड लगाइदिन्छ। अनि त्यस पछाडि चाहिँ उसको यो फलफुलको ठेला, यो बाबुजीको फलफुलको ठेला चाहिँ उसले नगरपालिकामा लिएर जान्छ। नगरपालिकामा लिएर गइसके पछाडि के हुन्छ भन्दाखेरि बाबुजी जान्छ त्यो ठेला छुटाउनलाई। ठेला छुटाउनलाई जाँदाखेरि उसलाई घुस मागिन्छ। अनि उसले घुस दिन सक्दैन। अनि घुस दिन नसकिसके पछाडि के हुन्छ भन्दाखेरि उसको एउटा कमाइ खाने भाँडो जान्छ। उसले त्यो आवेगमा आएर के गर्छ भन्दाखेरि आफ्नो शरीरमा पेट्रोल खनाएर आगो लगाउँछ। मोहम्मद बाबुजीले चाहिँ म्युनिसिपल अफिसको अगाडि चाहिँ यो मान्छेले चाहिँ आफ्नो शरीरमा पेट्रोल खनाएर आगो लगाउँछ। त्यति भइसके पछाडि के हुन्छ भन्दाखेरि त्यति बेला भर्खर भर्खर 2010मा भनेको चाहिँ सोसल मिडियाहरूमा चाहिँ मान्छेहरूको हातमा मोबाइल आउनु थालेको थियो। त्यति बेला यो भिडियो एकदमै भाइरल हुन्छ, सोसल मिडियामा चाहिँ भिडियो एकदमै भाइरल भएर जान्छ। त्यसले चाहिँ ट्युनिसियामा चाहिँ के गर्छ भन्दाखेरि सरकार विरोधी, सरकार चाहिँ एकदम भ्रष्ट छ, सरकारले इम्प्लोइमेन्ट दिन सकेको छैन मान्छेहरूलाई भनेर एकदम एउटा फैलिन्छ, पुरै फैलिन्छ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि क्रान्तिको आगो सल्काउँछ कि त्यसले। अब त्यो घटनाले चाहिँ ट्युनिसियामा पुरै त्यो क्रान्ति फैलाउँछ क्या। अब यसरी बाबुजीको यसरी पर्चाहरू लिएर मान्छेहरू चाहिँ अब पुरै सडकमा आन्दोलन गर्न थाल्छन्। यो बाबुजीको पक्षमा चाहिँ मान्छेहरूले सरकारले यसरी अत्याचार गर्यो, मान्छेलाई मार्यो, यसरी अनइम्प्लोइमेन्टको दर धेरै छ, करप्सन धेरै छ भनेर यो पुरै सुरु हुन्छ यो। अब this all because of one person died, एउटा मान्छे मरेको भरमा त्यत्रो आन्दोलन भयो त होइन, धेरै त्यसको पछाडि धेरै कारणहरू थियो। त्यसले चाहिँ एउटा चिङ्गारी भड्काउने भन्छ नि, एउटा आगो झिल्को भड्कायो है। It was only the spark to lead the fire भनेर चाहिँ एउटा सानो झिल्को मात्रै थियो। गभर्मेन्ट भनेको करप्टेड थियो त्यति बेलाको चाहिँ, सरकार एकदमै करप्टेड थियो। अनइम्प्लोइमेन्ट, बेरोजगारी, युथको पपुलेसन धेरै थियो त्यति बेला चाहिँ युथको पपुलेसन धेरै र बेरोजगारी भइसकेपछि चाहिँ युथलाई अकुपाइड गर्ने कुनै ठाउँ थिएन। एरिस्टोक्रेट रुल भनेको चाहिँ एकदमै अब त्यो चाहिँ निरङ्कुश शासक थियो, निरङ्कुश शासक थियो बेन अली चाहिँ। Lack of economic reform, economic रिफर्महरू भएको थिएनन् त्यति बेला, आर्थिक सुधारका कार्यक्रमहरू पनि भएको थिएनन्। फरेन इन्फ्लुएन्स पनि बढी थियो त्यहाँनिर, फरेन इन्फ्लुएन्स भनेको वैदेशिक हस्तक्षेप। त्यस्तो भइसके पछाडि चाहिँ 23 वर्षको शासन, बेन अलीको 23 वर्षको शासन चाहिँ ढल्छ। त्यति गरिसके पछाडि ट्युनिसियामा चाहिँ सरकार ढल्छ। यो बेन अली भन्ने चाहिँ त्यहाँको सरकार प्रमुख हुन्छन्। अनि बेन अलीको सरकार चाहिँ ट्युनिसियामा चाहिँ यो बेन अली भन्ने मान्छेको सरकार चाहिँ ऊ चाहिँ सरकार प्रमुख थियो, सरकार ढल्छ। अब त्यो ढलिसके पछाडि चाहिँ यो पोलिटिकल इन्फ्लुएन्स भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि पोलिटिकल कुराहरू चाहिँ डोमिनोज इफेक्ट भन्ने हुन्छ कि एउटा लडिसकेपछि अर्को अर्को अर्को, यो सरुवा रोग जस्तै हो। त्यस पछाडि सरेर कहाँ पुग्छ भन्दा इजिप्टमा पुग्छ यो है, इजिप्टमा पुग्छ। इजिप्टमा चाहिँ होस्नी मुबारक भन्ने सरकार प्रमुख थिए त्यति बेला चाहिँ। होस्नी मुबारकको सरकार पनि यस्तै आन्दोलन, यही आन्दोलनमा सर्दाखेरि चाहिँ होस्नी मुबारकको सरकार पनि ढल्छ। होस्नी मुबारक जन्मेको 1928मा। People get tired of autocratic, यो पनि एकदमै निरङ्कुश शासक थिए, 30 वर्षसम्म चाहिँ शासन गरिसकेको थियो उसले इजिप्टमा, तर केही इकोनोमिक रिफर्महरू केही हुँदैन। यस्तो भइसके पछाडि त्यो सरेर ताहिर स्क्वायर भन्ने ठाउँमा चाहिँ मान्छेहरू जमघट हुन थाल्छन्। इजिप्टमा धेरै प्रयास गर्छ, तर उसले होस्नी मुबारकले यो सत्ता टिकाउनलाई धेरै प्रयास गर्छन्, तर यो सत्ता टिक्दैन। किन भन्दाखेरि यो त्यहाँ पनि त्यस्तै अनइम्प्लोइमेन्ट त्यति नै बढी, मान्छेहरू मर्ने कामहरू त्यति नै बढी भइरहेको हुन्छ है। अनि ताहिर स्क्वायरमा जम्मा भन्छन् सरकारको विरुद्धमा। यो आन्दोलनलाई थाम्न नसकेर चाहिँ ताहिर स्क्वायरमा 24 जनवरी 2011मा सुरु भएको आन्दोलन होस्नी मुबारकले कहिले यसो गर्छ, राजीनामा दिन्छ भन्दा 11 फेब्रुअरी 2011मा राजीनामा दिन्छन् है। त्यति गरेर चाहिँ यो इजिप्टको सरकार पनि ढल्छ, होस्नी मुबारकको सरकार ढल्छ। त्यस पछाडि त्यो आन्दोलन फैलिएर कहाँ पुग्छ भन्दा लिबिया। लिबियामा त्यति बेला मोहम्मद गद्दाफी भन्ने शासक थिए, मोहम्मद गद्दाफी, जसलाई चाहिँ अमेरिकाको विरोधी पनि भन्ने गरिन्छ। अब पछाडि धेरै कारणहरू छन्, तर जसमध्ये चाहिँ सरकारकै आफैभित्र पनि एउटा कारणले गर्दाखेरि ढलेको हो लिबियाको सरकार। तर ऊ चाहिँ देशभक्त थिए भन्ने पनि कुरा आउँछ होइन। अमेरिकाको चाहिँ कट्टर विरोधी थियो, उनले अब डलरलाई चाहिँ डिडलराइजेसन गर्नुपर्छ, डलरलाई चाहिँ युज नगरेर युरो युज गर्नुपर्छ भन्ने भन्थ्यो। त्यसको बारेमा लिबियाको बेग्लै एउटा पुरै एउटा भिडियो एपिसोड बन्छ, त्यो मैले पछि बनाउँदै जानेछु। अहिले चाहिँ यो लिबियामा पुग्यो यो आन्दोलन, यो डाइभर्ट हुन्छ टपिक भनेर चाहिँ मैले यतातिर पुरै गइनँ म है। अब लिबियामा चाहिँ कसरी सुरु हुन्छ अरे, मोहम्मद गद्दाफी भन्ने मान्छे चाहिँ त्यति बेलाको सरकार प्रमुख थिए। 1942मा जन्मेको, ऊ चाहिँ लिबियामा जन्मेको र डाइड अक्टोबर 20, 2011मा चाहिँ उसलाई मारिएको थियो। ऊ मरेको थिएन, उसलाई मारिएको थियो। त्यति बेला मोहम्मद गद्दाफीको शासन ढल्नुको प्रमुख कारण के थियो भन्दा पिपल गेट टायर्ड अफ 40 वर्षदेखि अटोक्रेटिक रुल गरेको थिए त्यहाँनिर। अनि सबैभन्दा ठुलो एउटा ब्लन्डर चाहिँ के गर्छ भन्दाखेरि मोहम्मद गद्दाफीले के गर्छन् भन्दा एयर स्ट्राइक गरेर आफ्नै मान्छेहरूलाई मार्छन् कि आफ्नै सिभिलियनहरूलाई मार्छन्, 300 जनालाई मारिदिन्छन्। अब त्यति गरिसकेको पछाडि राष्ट्रसङ्घमा यो मानवाधिकार आयोगहरू यस्तो यस्तो सङ्गठनहरूले गरेर त्यहाँनिर भिटो त्यहाँनिर प्रयोग गरेर त्यहाँनिर लबिङ गरेर के हुन्छ भन्दाखेरि नेटो एट्याक हुन्छ। भन्दाखेरि नेटो भनेको नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन भन्छ। त्यो एट्याक भएर चाहिँ के गर्छ भन्दाखेरि लिबियामा चाहिँ मोहम्मद गद्दाफीको विरुद्धमा त्यहाँ वार सुरु हुन्छ। अनि मोहम्मद गद्दाफीको पक्षको मान्छे र सरकार विरोधी मान्छेहरू त्यहाँनिर जमघट भएर त्यहाँनिर पुरै सिभिल वार सुरु हुन्छ क्या, गृहयुद्ध सुरु हुन्छ। अब अमेरिकाको पनि इन्टरभेन्सन छ यहाँनिर, त्यसको बारेमा मैले यो लिबियाको भिडियो बनाउँदाखेरि पछि बनाउँदै जानेछु। यो सरकार ढल्नुको कारण चाहिँ यी कारणहरूले गर्दाखेरि पनि त्यहाँनिर अलिकति घिउमा आगो थपेको छ है। अनि नेटोको इन्टरभेन हुन्छ, यो नेटोको झन्डा भयो। नेटोको इन्टरभेन भइसके पछाडि के हुन्छ भन्दाखेरि मोहम्मद गद्दाफीलाई मारिन्छ। मोहम्मद गद्दाफीलाई मारिसके पछाडि लिबियामा त्यहाँको रेजिम कल्याप्स हुन्छ, त्यहाँको शासन सत्ता कल्याप्स हुन्छ। अब त्यस पछाडि यो लिबियाबाट सरेर जान्छ, कहाँ पुग्छ भन्दाखेरि सिरिया भन्ने ठाउँमा पुग्छ। सिरियामा बसर अल असद भन्ने सरकार, यो बसर अल असद भन्ने चाहिँ सिरियाको राष्ट्र प्रमुख त्यति बेलाको चाहिँ यो भए चाहिँ सिरियाको झन्डा। त्यहाँ चाहिँ कसरी सल्किन्छ भन्दाखेरि यो अरब स्प्रिङ सुरु भइरहेको हुन्छ, मान्छेहरूले रेडियोबाट टिभीबाट भर्खर भर्खर सोसियल मिडियाहरूतिर मान्छेहरूले चाहिँ त्यति बेला चासो उत्सुकता बढ्दै गएको हुन्छ होइन। अनि यहाँनिर एउटा केटो आउँछ, एउटा केटो भनेको 14 वर्षको केटो। यो सबैभन्दा सुरुमा चाहिँ सिरियामा चाहिँ कहाँबाट सुरु भन्छ, दारा भन्ने एउटा गाउँबाट सुरु भन्छ। मवैया साने भन्ने चाहिँ मान्छे, सानो भाइ 14देखि 15 वर्षको, उसका साथीहरूले चाहिँ स्कुल पढ्न जाँदाखेरि दारा भन्ने गाउँमा चाहिँ एउटा स्कुल हुन्छ, स्कुल पढ्न जाँदाखेरि भित्तामा चाहिँ यही लेखेको है, यो भनेको चाहिँ उनीहरूको भाषामा लेखेको छ। त्यो के लेखेको भन्दा डक्टर it's your turn भनेर लेखेको छ। डक्टर भनेको चाहिँ किन भन्दाखेरि यो मान्छेले चाहिँ यो बसर अल असदले चाहिँ विदेशबाट पढेर आएको हुन्छ नि, ऊ डक्टरेट गरेको मान्छे भएको कारणले गर्दाखेरि लन्डनबाट यिनले चाहिँ डक्टरेट गरेको हुन्छन्, एमबिबिएस डक्टर होला सायद है। अनि यी मान्छेलाई चाहिँ डक्टर भनेर पनि चिन्छन्। अनि यो चिन्छन् त्यहाँनिर सिरियामा। त्यति बेला चाहिँ यो केटोले के लेख्छ भन्दाखेरि यहाँनिर डक्टर it's your turn भनेर चाहिँ अब सबैतिर फैलेको रेडियोबाट टिभीहरूबाट सामाजिक सञ्जालबाट उसले थापिसके पछाडि सिरियामा पनि त्यस्तै खालको अब सरकारले दमन गर्ने होइन, अनइम्प्लोइमेन्टको त्यस्तै धेरै कुराहरू थिए त्यहाँनिर, त्यसको पछाडि फ्युलिङ गर्ने धेरै कुराहरू थिए। त्यसमध्ये चाहिँ यो केटोले यति लेखिसके पछाडि के हुन्छ भन्दाखेरि यसको खोजी हुन थाल्छ। अब सरकारले चाहिँ खोजी गर्छ यो यस्तो, किन भन्दाखेरि अब अरब स्प्रिङमा त्यत्रो आन्दोलनहरू फैलिरहेको, अनि आन्दोलन फैलिसके पछाडि चाहिँ अब यहाँ एकदम टाइट गरिरहेको हुन्छ कि सरकारले चाहिँ, बसर अल असदले चाहिँ टाइट गरिरहेको हुन्छ।
अब इफेक्ट के हो भन्दाखेरि Bashar al Assad started tightening the civilian use military use गर्छ क्या। त्यस पछाडि आन्दोलन बढ्दै जान्छ। यो आन्दोलन बढिसके पछाडि यो केटालाई चाहिँ त्यहाँको सरकारले समाउँछ। यो लेख्ने कति केटाहरू पनि यिनीहरूलाई चाहिँ टर्चर हुन्छ, हरेक कुरा हुन्छ। सिभिलियनहरूले चाहिँ आफ्नो छोराछोरीले छुटाउनलाई आन्दोलन हुन्छ। त्यस पछाडि धेरै कुराहरू हुँदै जान्छ क्या, आन्दोलनले भड्किन्छ आन्दोलन। त्यस पछाडि चाहिँ के हुन्छ भन्दाखेरि सरकारले चाहिँ पुरै मान्छेहरूमा चाहिँ दमन गर्न थाल्छ मिलिट्री लगाएर। अनि त्यस पछाडि चाहिँ he was majority Sunni हो के भन्दाखेरि यो बसर अल असद भन्ने चाहिँ सियाको मान्छे थिएन। यो मुसलमानमा सिया र सुन्नी भन्ने दुईवटा सम्प्रदाय हुन्छ। फेरि अब सिया र सुन्नीको बारेमा अर्को भिडियो बनाउनु पर्ने हुन्छ, यो त लामो हुन्छ, त्यो टपिकबाट भड्किन्छ भनेर मैले तपाईँलाई सिया र सुन्नी मात्रै भन्छु। त्यहाँनिर चाहिँ अब सिरियामा चाहिँ सुन्नीको जनसङ्ख्या बढी, सियाको चाहिँ कम। अब राष्ट्रपति बसर अल असद चाहिँ थियो सियाको, त्यही कारणले गर्दाखेरि मान्छेहरूलाई कन्भिन्स गर्नलाई उसलाई गाह्रो हुन्छ। त्यो पनि एउटा पक्ष हो त्यो आन्दोलन भड्किनुको। अनि सिभिलियन चाहिँ started to fight against government. Assad गभर्मेन्टमा चाहिँ आफ्नो छोराछोरीहरूलाई मारेको, टर्चर दिएको कारणले गर्दाखेरि, मारेको त हुँदैन तर टर्चर दियो भनेर चाहिँ पुरै आन्दोलन भड्किसकेको हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ अब असद सरकारले चाहिँ के गर्छ भन्दाखेरि उसले चाहिँ अब civilian of Syria started to fight against Assad government भन्दाखेरि वेपन अब हात हतियारसहित चाहिँ फाइट गर्न थाल्छन्। अनि त्यस पछाडि आइएसआइएसको पनि इन्टर हुन्छ। IS भनेको चाहिँ इस्लामिक स्टेट अफ यो इराक भन्छ, इस्लामिक स्टेट अफ इराक। यो IS भनेको चाहिँ एउटा आतङ्कवादी सङ्गठन भनेर अमेरिकाले उसमा राखेको छ। अब यो IS भनेको चाहिँ को हो भन्ने कुरा फेरि अर्को भिडियो बनिन्छ। फेरि अब यतातिर जान थाल्यो भने टपिक भड्किन्छ है। मैले त्यही भएर IS भनेको चाहिँ एउटा आतङ्की सङ्गठन हो भन्ने कुरा बुझ्नु पऱ्यो होइन। अब आइएसको पनि यहाँनिर जब त्यो देशमा चाहिँ यस्तो हुन थालिसके पछाडि, आइएसको पनि संलग्नता बढ्छ। अनि त्यस पछाडि सिरियामा त्यो आउँछ। अब असद गभर्मेन्टले चाहिँ एउटा के गर्छ भन्दाखेरि केमिकल वेपन युज गर्छ क्या। सबैभन्दा ठुलो ब्लन्डर, केमिकल वेपन चाहिँ युज गर्न पाइँदैन कुनै पनि आन्दोलनहरूमा भन्ने छ क्या। यो उसमा चाहिँ वर्ल्डभरिमा चाहिँ ट्रिटी एउटा साइन गरेको, सिरियाले त गरेको हुँदैन तर आफ्नै नागरिकहरूलाई चाहिँ केमिकल वेपन प्रयोग गर्यो भने चाहिँ भयानक के अरे मृत्यु हुन्छ क्या त्यो केमिकल वेपनहरू युज गरिसके पछाडि। त्यही भएर अमेरिकाले चाहिँ सिरियामा केमिकल वेपन छ भन्ने थाहा पाएर उसले अब आक्रमण गर्छ। बसर अल असद भनेको चाहिँ रसिया चाहिँ ऊप्रति अलिकति सफ्ट हुन्छ। अनि रसियाले चाहिँ बसर अल असदको सरकारलाई चाहिँ के गर्छ भन्दाखेरि हेल्प गर्नलाई आफ्नो सैनिकहरू पठाउँछ क्या। अब इन्भल्भ हुन्छ क्या त्यहाँनिर, रसिया इन्भल्भ हुन्छ। अब रसिया इन्भल्भ भएपछि अमेरिका इन्भल्भ नहुने कुरा भएन। फेरि यिनीहरूको त फिलोसफी नै फरक छ, रसियाको फरक छ, अमेरिकाको फरक छ। अब रसिया आउने बित्तिकै अमेरिका आयो क्या त्योसँग तानिएर। अब त्यस पछाडि यहाँनिर सिया र सुन्नीको हुँदाखेरि इरान भनेको चाहिँ अब सिया बाहुल्य भएको देश हो, यहाँको राष्ट्रपति पनि सिया, त्यही भएर उसले सपोर्ट गर्नलाई इरान इन्भल्भ भयो क्या। अब त्यस पछाडि एउटा टर्की भन्ने छेउमा जोडिएको छ, सिरियासँग जोडिएको छ टर्की। त्यहाँनिर कुर्दिस्तान भन्ने एउटा मुभमेन्ट चलिरहेको छ, त्यो चाहिँ कुर्दिसहरू चाहिँ टर्कीमा पनि छन्, अनि यता थोरै चाहिँ इरानमा पनि छन्, अनि कोही चाहिँ सिरियामा पनि छन्। अब यही मौका छोडेर कुर्दिसहरूले चाहिँ आफ्नो बेग्लै देश चाहिन्छ भनेर तिनीहरूले आन्दोलन गरेर उनीहरूले आफ्नै मिलिट्री बनाएको थियो। अनि अब कुर्दिसहरूको पनि त्यहाँ फाइटहरू घुस्यो क्या। त्यसो गर्दाखेरि यो सबैतिरको मान्छेहरू गिजोलिएर त्यहाँ के भन्दा गृहयुद्ध सुरु भयो क्या देशमा। अब थरी थरीका देश चाहिँ त्यति सानो छ तर सबैको इन्भल्भमेन्ट भएर इन्टरनेसनल त्यहाँनिर त्यो पुरै मान्छेहरू अर्गनाइज हुन थाल्यो क्या, त्यहाँनिर अब मिलिट्री हुन थाल्यो। अब त्यस पछाडि के हो भन्दाखेरि मिलिटेन्ट ग्रुप इन सिरिया, यस्ता यस्ता मान्छेहरू क्या सरकारभन्दा बाहिरका मान्छेहरू पुरै आएर सिरिया गिजोल्यो क्या पुरै। अब सिरिया कहाँ गयो भन्दाखेरि चाहिँ यी भनेको आइएसआइएसका लडाकुहरू। अब सिरिया चाहिँ कहाँ भन्दाखेरि सिभिल वारमा क्या, त्यो गृहयुद्धमा ट्र्यापमा पऱ्यो क्या अब सिरिया चाहिँ। यसरी एउटा देश आफ्नो एउटा लिडरको कारणले कसरी फस्न सक्छ भन्ने कुराहरू चाहिँ एकदमै हेर्न सकिन्छ यहाँबाट। अब त्यस पछाडि त्यो यो सिरिया गृहयुद्धमा फस्यो। अब सिरिया चाहिँ अब के भएको छ भन्ने कुराहरू चाहिँ सिरियाको बेग्लै टपिक बनाउनुपर्छ कि चाहिँ मैले सामान्य सारांशमा भनिदिइरहेको छु है। अब त्यस पछाडि त्यो आन्दोलन सल्केर कहाँ पुग्यो भन्दा यमनमा पुग्यो है। यमनमा त्यति बेला शासक थिए को भन्दाखेरि अली अब्दुल्ला साले। अली अब्दुल्ला साले, यो अली अब्दुल्ला साले चाहिँ त्यो यो अरब स्प्रिङको बेलामा सरकार ढल्नलाई एउटा चिङ्गारी चाहिँ भड्किएको हो त्यति बेला हुन चाहिँ होइन। तर अली अब्दुल्ला साले र अर्को एकजना त्यहीँको लिडर हुसेन अल हुती भन्ने दुइटाको बिचमा चाहिँ हुसेन अल हुती भनेको चाहिँ इरानको समर्थक, यो अली अब्दुल्ला साले भनेको चाहिँ अमेरिकाको समर्थक। कसरी अमेरिकाको समर्थक भन्न सकिन्छ भने जब अलकायदालाई चाहिँ नामो निशान मेटाउने भनेर आन्दोलन हुँदाखेरि उनले चाहिँ अमेरिकी सेनालाई चाहिँ यहाँ यमनमा आउनलाई उनले स्वीकृति दिएका थिए भनेर त्यो अमेरिकाको केही पावर छ भन्ने कुरा त्यहाँबाट देख्न सकिन्छ है, अली अब्दुल्ला सालेह। अब त्यति बेला चाहिँ यो यमनमा यो आगो सल्केर, अरब स्प्रिङको आगो त्यहाँ सल्केर गइसके पछाडि कन्फ्लिक्ट हुन्छ क्या दुइटाको बिचमा चाहिँ। अब यो कन्फ्लिक्ट के हुन्छ भन्दाखेरि बिलिभिङ युथ भन्ने चाहिँ अली अब्दुल यो हुसेन अल हुतीको चाहिँ बिलिभिङ युथ हो पार्टीको नाम चाहिँ। अब यी चाहिँ इरानी सपोर्टर, इरानले चाहिँ यसलाई सपोर्ट गरेको है हुतिज। अहिले हुतीले चाहिँ इजरायलमा नै आक्रमण गर्यो भन्ने सुनिन्छ नि, यी नै हुतीहरू हुन् है, तिनीहरूकै त्यो लिनेजहरू हो, तिनीहरूकै पार्टी हो। अर्को यमन गभर्मेन्ट थियो, अर्कोपट्टि चाहिँ अली अब्दुल्ला साले थियो, त्यसको चाहिँ मेन हेड सरकार प्रमुख पनि त्यति बेला। अनि अमेरिकाले चाहिँ अलकायदालाई कन्ट्रोल गर्ने भन्दाखेरि उनले स्वीकृति दिएका थिए त्यति बेला। यो जब ट्विन टावर एट्याक भयो नि, अलकायदाले चाहिँ यो ट्विन टावरलाई एट्याक गर्यो नि अमेरिकामा 2010 समथिङ 11 10 11तिर हो, त्यति बेलाको कुरा हो यो है। अनि त्यस पछाडि विद्रोह हुन्छ। विद्रोह हुँदाखेरि अली अब्दुल्ला सालेले चाहिँ हुसेन अल हुतीलाई चाहिँ त्यति बेला सेना प्रहरी प्रमुख सबै यो अब्दुल्ला सालेको हातमा हुन्थ्यो, उसले चाहिँ हुसेन अल हुतीलाई त्यति बेला चाहिँ उनको हत्या गरिदिन्छन्। त्यस पछाडि आन्दोलनको त्यो अब चिङ्गारी भड्किन्छ। अनि त्यही आन्दोलन भड्किसके पछाडि देशमा गृहयुद्ध सुरु हुन्छ र अनि यो अली अब्दुल्ला सालेको सरकार त्यति बेला अरब स्प्रिङ पनि भर्खर भर्खर आएको त्यति बेला, अनि यो सरकार ढल्छ, अली अब्दुल्ला सालेको सरकार ढल्छ। अनि अली अब्दुल्ला सालेले चाहिँ कहिले राजीनामा दिन्छन् भन्दाखेरि 27 फेब्रुअरी 2011मा चाहिँ राजीनामा दिन्छन् उनले। अब यी सबै कुराहरू भए होइन, यी सबै कुराहरू त भए, तर अरब स्प्रिङमा चाहिँ अरू अरू देश पनि त छन् नि। अरब स्प्रिङमा चाहिँ किन यिनीहरू देशमा मात्रै भयो? जस्तै यो बहराइनमा भएन, साउदीमा भएन, अनि साउदी अरबमा भएन, कतारमा भएन, युएईमा भएन आन्दोलन। अरब स्प्रिङको त्यहाँनिर चाहिँ किन आन्दोलन भएन भन्दाखेरि यिनीहरूले एकदम ट्याक्टफुल्ली एकदमै दिमाग लगाएर खेले क्या यो देशहरूले चाहिँ, बुझे यानि यी देशहरूले चाहिँ यो अरब स्प्रिङ कसरी भड्किरहेछ, के के कारणले भड्किरहेछ भन्ने कुराहरू चाहिँ यिनीहरूले एकदम ट्याक्टफुल्ली यिनीहरूले चाहिँ ट्याकल गरे क्या। त्यसलाई के के गरे भन्दाखेरि यो रेभोल्युसनले चाहिँ किन इफेक्ट गर्न भन्दाखेरि Bahrain asked help from Saudi र युएईबाट चाहिँ सेनाहरू बोलाएर त्यसलाई चाहिँ दबायो। कसले दबायो भन्दाखेरि बहराइनले चाहिँ त्यति बेलाको आन्दोलनलाई दबायो। कतारले चाहिँ के गर्यो भन्दाखेरि कतारले चाहिँ रिफर्महरू लिएर आयो, जस्तै सोसियल सेक्युरिटीहरू बढाउने, जागिरहरूको इम्प्लोइमेन्टहरूको अपर्च्युनिटीहरू बढाउने, जनताहरूलाई चाहिँ अलिक सुविधाहरू दिने, यस्तो यस्तो कामहरू गरेर चाहिँ त्यति बेलाको आन्दोलनलाई चाहिँ मत्थर बनाउने काम कसले गर्यो भन्दाखेरि साउदी, यो कतारले गर्यो। त्यसरी साउदी र उनले चाहिँ ट्याक्टफुल्ली के गर्यो भन्दाखेरि नयाँ नयाँ रिफर्म्सहरू, इन्फ्रास्ट्रक्चरहरूमा लगानीहरू गर्ने होइन, ठुल्ठुलो इन्फ्रास्ट्रक्चरहरूमा चाहिँ लगानी गरिसके पछाडि रोजगारीको अवस्था हुन्छ, मान्छेहरू रोजगार भइसके पछाडि बेरोजगार मान्छेको कमी भयो हो। त्यसले गर्दा त्यसरी यिनीहरूले चाहिँ त्यो रिफर्महरू लिएर आएर चाहिँ के गर्यो भन्दाखेरि यो आन्दोलनलाई दबाए। अब त्यसभित्र विदेशी हातहरू पनि छ है फेरि, अहिले यो जागिरको कारणले गर्दाखेरि मात्रै मान्छेहरू आन्दोलनमा निकाल्ने भन्ने कुरा होइन, त्यसको पछाडि चाहिँ विदेशी हातहरू पनि छ। अब विदेशीहरूले चाहिँ के बुझ्यो भन्दाखेरि जुन देशमा चाहिँ अब डेमोक्रेसी ल्याइयो त्यो देशमा डेमोक्रेसी ल्याएपछि डेमोक्रेटिक सरकारको पार्टीहरूमा धेरैलाई चाहिँ मनाउनु पर्ने हुन्छ। अब जस्तै अब त्यो त्यहाँनिर आइसके पछाडि ट्युनिसिया बाहेक अरू देशमा चाहिँ यो डेमोक्रेसी त्यति फापेको छैन, फेरि पुरानै अवस्थामा गइसकेका छन् तिनीहरू। यो ट्युनिसियामा चाहिँ अलिअलि डेमोक्रेसी फापेको छ, अरू अरू देश चाहिँ उस्तै भइसकेका छन् क्या, अहिले गृहयुद्धमा फसेका छन् प्रायः मिडल इस्टको सबै कन्ट्रीहरू। अनि यो मिडल इस्ट चाहिँ त्यहाँ फसिसके पछाडि यहाँबाट विदेशीहरूलाई मेन भनेको चाहिँ अमेरिका, उसलाई तेल ल्याउनको लागि चाहिँ सजिलो हुन्छ क्या यो ठाउँहरूबाट। त्यही कारणले गर्दाखेरि चाहिँ सरकारलाई अस्थिर बनाइराख्ने। अब डेमोक्रेटिक सरकार भयो भने त त्योसँग हरेक कुराहरू गर्नुपर्छ, तर अब यहाँनिर राजाको शासन भयो भने त एउटा मान्छेलाई मनाउँदाखेरि तेलहरू ल्याउन सक्यो नि त, रिसोर्सहरूमा कब्जा गर्न सक्यो नि त। त्यही कारणले गर्दाखेरि पनि विदेशीहरूको पनि हात चाहिँ छ त्यसको पछाडि चाहिँ होइन हो। तर उनीहरूले पनि ट्याक्टफुल्ली यसलाई चाहिँ के गर्यो भन्दाखेरि ह्यान्डल गरे यो कन्ट्रीहरूले चाहिँ। अब पोजिटिभ र नेगेटिभ इफेक्ट के भयो भन्दाखेरि अरब स्प्रिङ सबै नेगेटिभै पनि छैन, पोजिटिभै पनि छैन, मिक्स छ कि अब। तर नेगेटिभ इफेक्ट चाहिँ धेरै छ पोजिटिभ भन्दा। जस्तै अब पोजिटिभमा के भयो भन्दाखेरि पोलिटिकल रिफर्महरू भयो कुनै ठाउँहरूमा, पोलिटिकल रिफर्म जस्तै ट्युनिसियामा चाहिँ डेमोक्रेसी आयो, मान्छेहरूको लेभल अफ थट्स चाहिँ बढ्यो त्यति बेला होइन। अब स्प्लिङ गर्दाखेरि चाहिँ अब निरङ्कुश शासनभन्दा प्रजातन्त्रतिर जानुपर्छ भन्ने कुराहरू भयो होइन, त्यो चाहिँ राम्रो कुरा हो, राम्रो पक्ष हो। अनि अब अर्को भनेको चाहिँ हरिफिक भाइलेन्स एकदमै धेरै, अब यस्तो यसले गर्दाखेरि सरकार अस्थिर हुने अनि लुटपाट हुने यस्तो यस्तो गर्दाखेरि हरिफिक र भाइलेन्स, यस्तो भाइलेन्सको घटनाहरू धेरै फैलिएको छन् अहिले है। डिस्प्लेसमेन्ट भनेको चाहिँ मान्छेहरू युद्धले गर्दाखेरि, यो सिभिल वारहरूले गर्दाखेरि मान्छेहरू के भयो भन्दाखेरि डिस्प्लेसमेन्ट भयो क्या, ठाउँ छोडेर जाने मान्छेहरू धेरै भयो। अनि टेरोरिजम बढ्यो।
अब बेरोजगार मान्छेहरू भए, यस्तो भइसके पछाडि भड्काउनलाई सजिलो हुन्छ। टेरोरिजमको चाहिँ एकदमै धेरै बढ्यो, अलमोस्ट 3 लाख मान्छेहरू मरे भन्ने चाहिँ संयुक्त राष्ट्र सङ्घको रिपोर्टले पनि देखाएको छ। 3 लाख जति मान्छेहरू चाहिँ यो आन्दोलनले गर्दाखेरि मरेका छन् है। अनि अनइम्प्लोइमेन्ट रेटले चाहिँ एकदमै अब चुचुरो नै छोएको छ कि, अनइम्प्लोइमेन्ट धेरै छ यो एरियामा चाहिँ। इनस्टेबिलिटी भनेको चाहिँ अस्थिरता, यस्तो कारणले गर्दाखेरि एउटा दह्रो लिडर नभइसके पछाडि अस्थिरता चाहिँ धेरै हुन्छ हो। यसरी गर्दाखेरि यो अरब स्प्रिङको नेगेटिभ र पोजिटिभ इफेक्ट चाहिँ कस्तो छ भन्ने कुराहरू हेर्न सकिन्छ। अनि यो सबै अरब स्प्रिङ सर्नुमा चाहिँ के त डोमिनोज इफेक्ट भन्छ एउटा होइन, एउटा देशमा भइसके पछाडि यो चाहिँ सरुवा रोग जस्तो हो क्या, सर्छ क्या सबैतिर हो। यस्तै अहिले एसियामा पनि यो सरेर आएको छ। अब एसियाको बारेमा चाहिँ मैले अर्को भिडियो बनाउँछु र प्रत्येक देशको चाहिँ एक एकवटा भिडियो बनाउनलाई चाहिँ लायकको कन्टेन्ट छ यहाँनिर। जस्तै ट्युनिसियाको बारेमा पुरै कसरी भयो, के भयो, कहिलेदेखि भयो, यो त्यत्तिकै यो भएको छैन है आन्दोलन हो। यसको पछाडि चाहिँ एक एकवटा भिडियो आउँदै जान्छ। तपाईँले मेरो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नुहोला र यो कन्टेन्ट बनाउनलाई धेरै एकदमै मिहिनेत गर्नुपर्छ होइन। अहिले अझै यसलाई मैले सुधार्दै लानेछु। अहिले आजको लागि चाहिँ यो भिडियो यति नै। मेरो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। हस् त, धन्यवाद, नमस्कार।